नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूह, साथै साथीहरू अधिकृत तह छैटौँको प्रथम पत्र, जुन चाहिँ साथीहरू अधिकृत तह छैटौँमा 25 अङ्कको र सहायक स्तर तह चौथो प्रशासनमा 50 अङ्कको सोध्ने गर्दछ। त्यसको अधिकृत तहको एकाइ 1.3 र सहायक स्तर तह चौथोको एकाइ 1.8 लिएर उपस्थित भएका छौँ। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, नेपाल सरकार मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन सम्बन्धी परिषदको गठन गर्ने निर्णय कहिले गर्यो? अप्सन ए विक्रम सम्वत 2065 मङ्सिर 19 गते, अप्सन बी विक्रम सम्वत 2066 मङ्सिर 19 गते, अप्सन सी विक्रम सम्वत 2067 मङ्सिर 19 गते र अप्सन डी विक्रम सम्वत 2068 मङ्सिर 19 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2066 मङ्सिर 19 गते। अब लागौँ साथीहरू प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, भूमिको प्राकृतिक गुण नष्ट हुनु वा गुणस्तर खसक्नुलाई के भनिन्छ? अप्सन ए ध्वनि प्रदूषण, अप्सन बी विकिरण प्रदूषण, अप्सन सी भू प्रदूषण र अप्सन डी जल प्रदूषण। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प भू प्रदूषण। अब लागौँ साथीहरू प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, विक्रम सम्वत 2009 सालमा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत मानिस सहरमा बसोबास गर्थे? Option A 1%, option B 1.4%, option C 2% र अप्सन डी 2.4%। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 2.4%। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, सन् 1900मा विश्व जनसङ्ख्याको 10% मानिस सहर क्षेत्रमा बसोबास गर्ने गरेका हाल सो सङ्ख्या कति पुगेको छ? Option A 40%, option B 43%, option C 50% र अप्सन डी 53%। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 43%। अब लागौँ साथीहरू प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, विक्रम सम्वत 2028मा नेपालमा कतिवटा नगरपालिका थिए? Option A 18, option B 20, option C 28 र अप्सन डी 40। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 28। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, समयावधिका आधारमा बसाइसराई कति प्रकारका छन्? Option A 2, option B 3, option C 4 र अप्सन डी 1। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 3। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, अन्तर्राष्ट्रिय बसाइसराई कति प्रकारका छन्? Option A 1, option B 2, option C 3 र अप्सन डी 4। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 2। अब लागौँ साथीहरू प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, 10 वर्ष सोभन्दा बढी समयसम्म बसाइ सर्ने कार्यलाई के भनिन्छ? अप्सन ए स्थायी बसाइसराई, अप्सन बी अस्थायी बसाइसराई, अप्सन सी आवधिक बसाइसराई र अप्सन डी बसाइसराई। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प स्थायी बसाइसराई। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छ? Option A 5, option B 3, option C 6 र अप्सन डी 10। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 3। अब लागौँ साथीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीको कारणबाट भएको हो? Option A pneumonia, option B कुष्ठरोग, अप्सन सी क्षयरोग र अप्सन डी हैजा। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प हैजा। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।